तपाईँलाई स्वागत गर्न चाहन्छु गोर्खा टुडे 24x7मा। दर्शकवृन्द, म आज उपस्थित भएको छु चराइदेव जिल्लाको सोनारी आञ्चलिक। उपस्थित हुनुहुन्छ अखिल आसाम गोर्खा छात्र सङ्घ चराइदेव जिल्ला समितिको सभापति र उहाँबाट नै हामी आजको सभा विषय लिएर छोटकरी तपाईँहरूको माझमा साझा गर्न चाहन्छु। सर, तपाईँको आजको विषय लिएर हाम्रो दर्शकलाई बताउनुहोस् त।
हजुर, आज अखिल असम गोर्खा छात्र सङ्घ सोनारी आञ्चलिक समितिको अन्तर्गत जति पनि शाखा समिति इतिमध्ये उहाँहरूले गठन गर्नुभएको थियो, सबै शाखा समितिलाई समेटेर एउटै ठाउँमा आज आइदोबारीको यस पञ्चायतको रङ्गमञ्चमा उहाँहरूले एउटा भव्य शपथ ग्रहण कार्यसूची उहाँहरूले राख्नुभएको थियो र एउटा रमाइलो र एउटा खुसीको पल, किन भन्दाखेरि प्रत्येक शाखा समितिका विषयबबिया यहाँ उपस्थित हुनुहुन्थ्यो। सबैजनाको एउटा कोअर्डिनेसन राम्रो मिलेको जस्तो हामीलाई अनुभव भएको छ र एउटा राम्रो कार्यसूची इतिमध्ये यहाँ भइसकेको छ। र उक्त कार्यसूचीमा विशेष गरी हाम्रो अखिल असम गोर्खा छात्र सङ्घ जिल्ला समितिको जम्मै मूल सचिव लगायत जम्मै कर्मकर्ताहरू उपस्थित हुनुहुन्थ्यो र साथै केन्द्रीय समितिबाट साङ्गठनिक सचिव विराज लिम्बूज्यू पनि यहाँ उपस्थित हुनुभएको थियो। साथैमा हाम्रै सतीर्थ तथा युव छात्र परिषदका चराइदेव जिल्ला समितिको मूल सचिव मेरै मित्र लङ्केश्वर गोगोई पनि यहाँ उपस्थित हुनुहुन्थ्यो। ओबिसी मोर्चाको विषयबबियाहरू र विभिन्न पदमा बस्ने हाम्रो धेरै गण्यमान्य व्यक्ति पनि यस मञ्चमा उपस्थित हुनुभएको थियो र हाम्रो एउटा कार्यसूची इतिमध्ये समाप्त भएको छ।
आउने दिनहरूमा चराइदेव जिल्ला गोर्खा छात्र सङ्घले कस्तो खालको काम गर्नेछ?
हेर्नुहोस्, चराइदेव जिल्ला गोर्खा छात्र सङ्घले जसरी केन्द्रीय समितिले जुन चाहिँ आदेश परामर्श दिएको थियो त्यही मुताबिक हामीले विशेष गरी हाम्रो एक्जिक्युटिभहरूमा पनि नयाँ नयाँ सिद्धान्तहरू हामीले इतिमध्ये लिएको छौँ। जसरी घर घर आक्सु हर घर आक्सु हाम्रो प्रथम उद्देश्य छ, किनकि 2026 सनको जुन चाहिँ केन्द्रीय समितिको अधिवेशन हुन्छ त्यसको अघि अघि हाम्रो हर घरमा गोर्खा छात्र सङ्घको एकजना भए पनि केदार, एकजना भए पनि भाइ, एकजना भए पनि बहिनीलाई हामी इन्क्लुड गराउने हामीले उद्देश्य लिएर नै हामीले चराइदेव जिल्लाको प्रत्येक आञ्चलिकमा यसरी शाखा समितिहरू हामीले गठन गरिरहेको छौँ र एउटा महान उद्देश्य छ। र साथै हाम्रो गोर्खाको विभिन्न समस्या, जसरी माटोको समस्या, जसरी विभिन्न जसरी बायोमेट्रिकमा लागेको आधार कार्डको समस्याहरू, अन्यान्य जुन चाहिँ हाम्रो आनुषाङ्गिक समस्याहरू छ त्यो समस्याहरूमा हामी जोरदार प्रयास गरिरहेछौँ र जोरदार हामी लागेर अग्रसर भइरहेका छौँ।
र दर्शक पनि यहाँ हुनुहुन्थ्यो चराइदेव जिल्ला गोर्खा छात्र सङ्घको सभापति अशोक लामाज्यू। दर्शक, क्यामेरा पर्सन विकास नेवारका साथ म दिपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहन्छु। परवर्ती भिडियो तपाईँहरूको माझमा लिएर आउनेछु। यति बेलासम्म हाम्रो भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।